चाहिँ बुझ्दैन कि जे गरे नि जस्तो गरे नि डेस्टिनेसन चाहिँ यहीँ हुँदो रहेछ सबैको। हल्का रिल्स पारामा चाट्न रिल्स। तैँले अर्कै चाटे जस्तो चाटिस्। लिउ न दोस्त, किन नलिएको?
मान्छे त पाउनै हुँदैन। 41 राख्नु पऱ्यो।
ल सुरु भयो आज पनि। अहिले चाहिँ म हुलुङ्गाबा भन्ने ठाउँ जाँदैछु होइन। साथीको त्यहाँ काम छ, खाना लग्न बिर्सेछ, खाना पुऱ्याउन जाँदैछु। मेरो नि काम छैन, अनि यसो त्यतातिर घुम्न पनि हुन्छ, यसो कामसाम हेर्छु कस्तो गर्दैछ यताउता, त्यही हो। अहिले घरबाट ठ्याक्क निस्केँ म, 12 जति बजेको छ। हुलुङ्गाबा अब यता बस लिन जानुपर्छ, तर अब गएर भेट। त्यही हो। अब हिजो अस्तिको भ्लगमा चाहिँ हल्का फिडब्याकहरू आएको थियो, अलि लामो भयो यताउता भनेर। अब आजदेखि हल्का छोटो मिठो हाल्छु होइन, चाहिने चाहिने कुराहरू सब इन्ट्रेस्टिङ होस् न हेर्न पनि। म चाहिँ इप्सविच रोड आइसकेको छु हुलुङ्गाबामा। अघि नै आइसकेको थिएँ, तिनवटा स्टप उता झरेँ कि म, स्टपै छुट्टिरह्यो होइन। अनि फेरि बस चढेर फेरि आउनु पऱ्यो। अब यहाँ लोकेसन पठाएको छ, सिधा गएर लोकेसन जान्छु अनि साथीलाई खाजासाजा दिएर यतातिर यसो घुम्छु, यस्तै हो। यसो देखाइदिउँ न अस्ट्रेलिया यस्तै छ, मौसम सब ठिकै छ होइन, जाडो गर्मी सब ठिकै छ। मलाई अस्ट्रेलियाको सब कुरा ठिक लाग्यो कि होइन, सब ठिकै छ, वेदरहरू, खानेपानी होइन, खानाहरू सब ठिक छ। तर मलाई एउटै कुरा चित्त बुझ्दैन क्या अस्ट्रेलियाको, टोइलेट गरेपछि टिस्यु युज गर्नुपर्छ कि पानी नै हुँदैन। त्यो चाहिँ अब नेपालीहरूलाई हल्का झ्याउै हुन्छ क्या, उता त्यस्तो हुँदैन नि त, त्यही भएर हल्का झ्याउै हुन्छ, बिस्तारै बानी पर्छ, तर चित्त चाहिँ बुझ्दैन क्या। दोस्त चाहिँ कन्स्ट्रक्सन हान्नु आउँदैछ।
अब तपाईँको म तपाईँ जान्छु भनेर अब ब्रेक सकिसकेको थियो कि तिमी ढिलो आयो। अनि त्यहाँदेखि त्यहाँनिर के मेक्सिकन बुरिटो भन्दो रहेछ 20 डलरको, त्यही खाएँ नजिक नल।
भात नखाने?
भात खाने म त्यही भएर लिएर मेरो 4 बजीतिर सकिन्छ होला। आज दोस्त खतरा गाडी हान्दैछु
के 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 गर्नलाई आज?
यो यहाँनिर धेरै बेर नबस्नु होइन, मेन्टल हस्पिटल हो क्या यो वार्ड।
पागलहरू आउँछ,
धेरै जसो त्यही त्यस्तै हुन्छ। अनि
ठिकै छ। आज सजा दिएर आएँ, यस्तै हो। यो हस्पिटलमा रहेछ आज काम, यो हस्पिटलमा। अब यसो म चाहिँ उलुङ्गाबातिर डुल्नु पर्ला। त्यो ब्याग मलाई भिडाइदियो भनेको, ब्यागै नलग्ने भन्दिनँ, ब्याग गाडो हुने भयो आजलाई। केही छैन, एकछिन घुमेर अब घरतिर गइन्छ। आज चाहिँ चाँडै घरतिर जानु पर्यो भनेको। म चाहिँ यसो अब खाजासाजा पुऱ्याएर यसो घुम्ने ठाउँ खोजिरहेको थिएँ। यता डुटन पार्क भन्ने रहेछ, डुटन पार्कतिर आएको छु। हिँडेँ 20 मिनट जति हिँडिसकेँ, बल्ल बल्ल आउन आउन ला। अब उतै गएर यसो देखाउँला डुटन पार्क भन्ने, मैले पनि देखेको छैन, हेरौँला। यस्तो छ है फेरि डुटन पार्कतिर आउँदैछु। यहाँ चाहिँ ग्रेभयार्ड रहेछ है, ग्रेभयार्ड, मान्छेहरू गाड्ने ठाउँ, भूत आउँछ यता चाहिँ राति राति होइन। यस्तो हो। यहाँ चाहिँ कबाडी गाडी रहेछ यो, कुन चाहिँको अस्ट्रेलिया बसेर यस्तो कबाडी चलाउने, किन चाहिँ खतरै किन्नु नि। यार्डको छेउछाउ हिँडिरहेको छु होइन म चाहिँ, यसो भित्र छिर्दिउँ क्या हो सोचिरहेको छु, तर भिडियो गर्न दिँदैन होला कि यता। यता भित्र छिरेर यसो एक्सप्लोर हानिदिन्थेँ, ककसको लास रहेछ भनेर, त्यस्तो त नभन नहुने हो, ककसको डेड बडी रहेछ भनेर यसो नामहरू पढ्न आउँथ्यो, यसो पढिदिउँ न।
1945 मरेको लासहरू पनि यतै रहेछ, डेड बडीहरू पनि यतै रहेछ। केही छ केही छैन, डेस्टिनेसन चाहिँ यही रहेछ है लास्टमा। जे गरे नि जस्तो गरे नि डेस्टिनेसन चाहिँ यहीँ हुँदो रहेछ सबैको। जति काम गरे पनि, जति पैसा बचाए नि नबचाए नि, उडाए पनि लास्टमा चाहिँ मरिन्छ। The only thing promised is death भन्थ्यो नि कान्ये वेस्टले। चट्ट म चाहिँ अब पार्कतिर लगभग आइसकेको नै छु। बास्केटबल कोर्टतिर जान लागेको यसो पार्कको यसो हामी यसो जाँदैछु। राम्रो छ पार्क त, चिक्क मिठो छ। यस्तै हो, टन्नै रहेछ यार यता ग्रेभयार्डहरू त। यहाँ त, तर यहाँ होइन अरू ठाउँमा पनि के ग्रेभयार्डको लागि पनि त्यो रेन्ट खालको तिर्नुपर्ने रहेछ के, त्यस्तो अझ बुकिङ गर्नुपर्ने रहेछ के। ग्रेभयार्डहरू अलिक कम हुँदैछ नि त नेपालमा त झनै। अब त गाड्नेहरूको पनि जलाउन थालिसक्यो त्यो मेसिनमा हालेर, तर यता त हल्का गरिँदैन नि त। अनि ग्रेभयार्डकै अब मान्छे मर्दा पनि सुख छैन कि, पैसा तिरिराख्नु पर्ने रहेछ कि फ्यामिलीहरूले। अगाडि बुकिङ गरेर पैसा सैसा तिर्नुपर्ने रहेछ। गाह्रो छ, मर्न नि सुख छैन, मर्दा नि पैसै चाहिने रहेछ। कहाँ हो बाटै हरायो यार फेरि। यसो म्याप हेर्छु है। म चाहिँ अब आइसकेको छु डुटन पार्क। मन पऱ्यो है मलाई ठाउँ। यो मेरै हो, यो नि मेरै हो, ए यो नि मेरै हो, हात पो देख्छ त यार। यो नि मेरै हो, मेरै हो, सब मेरो हो कि। अस्ट्रेलिया खाइसकेँ मैले यहाँ, तर पैदल यात्री हो म चाहिँ। बास्केटबल कोर्ट त रहेछ, बास्केटबल नै छैन, खेल्ने मान्छे पनि छैन, केही छैन। एकछिन बसिन्छ, चिलको ठाउँ रहेछ। कस्तो हात देखेको यार, चिलको ठाउँ रहेछ, एकछिन बसिन्छ मजाले। यतातिर हाफ कोर्ट रहेछ कि फेरि, केही छैन। यहीँ बस्छु है म चाहिँ अब एकछिन। पार्कको हो, एक्लै छु, कोही छैन। सर्प एनाकोन्डाहरू आयो भने एक्लै भाग्नुपर्छ। यहाँ त के के आउँछ आउँछ भनेर फेरि भइहाल्छ। के भने यहाँ, This park shelter has been provided by Brisbane City Council for enjoyment for park users. ठिकै छ, बस्न त पाउँदो रहेछ, एकछिन बस्नु पर्ला चट्ट लगाएर। यता होइन अस्ट्रेलियामा चाहिँ कति थरीथरीको मान्छेहरू के क्याटेगोरी हुँदो रहेछ कि। एउटा भयो अजीहरू होइन, यहीँको मान्छेहरू, तिनीहरू हल्का सबको अनुहार उस्तै उस्तै हुने कि होइन, उस्तै उस्तै। यहाँ पिङ रहेछ, पिङ हानिदिनुपर्छ अहिले, जे सब उस्तै उस्तै हुने। अनि अर्को भनेको फरेनरहरू होइन, हामी जस्तो भयो। धेरै जस्तो चाहिँ यहाँ ब्रिस्बेनमा चाहिँ एसियनहरू छ, हल्का हल्का बाहिरको ल्याटिनाहरू पनि छ, ल्याटिनहरू होइन। अनि अर्को भनेको चाहिँ माइनरहरू छ कि, यहाँको माइनर, यहाँको सिटिजन माइनरहरू होइन। अनि अर्को होमलेस भयो। अनि अर्को भनेको जङ्किजहरू छ कि, जङ्किजहरू। यहाँ अभोइड गर्नुपर्ने भनेकोहरू चाहिँ माइनर्सहरू भयो। त्यो तरिकाले भने होइन, जे होस् बोल्दै नबोलिदिने कि माइनरहरूसँग। अनि अर्को भने जङ्किजहरू भयो कि। यसो हल्का सेफ त सेफ छ होइन, क्विन्सल्यान्ड अति सेफ छ, त्यही पनि हल्का सोचेरै गर्नुपर्ने छ क्या धेरै कुराहरू चाहिँ। अब आफ्नो देश भए त जे गर्दा नि भइन्थ्यो। यता अब माइनरहरू होइन, उनीहरूलाई त अब केही केसेस पनि लाग्दैन के। अनि उनीहरू यत्तिकै न्यु खोज्न आउँछ, जिस्काउन आउँछ होइन। तिनीहरूलाई सकेसम्म अभोइडै गरिदिने, बोलाउनु खोज्छ होइन, सिधै हिँडिदिने। म सुरु सुरुमा अस्तितिर बस चढ्ने बेला के आएको 3-4 दिन हुँदाखेरि अलि पनि धेरै त भएको छैन। आज फ्राइडे हो, म अस्ति फ्राइडे नै ल्यान्ड भएको थिएँ, एक हप्ता भएछ आज ठ्याक्क। त्यही हो। अनि बसमा चढ्दाखेरि दुइटा माइनरहरू थियो कि, अनि केटीले यस्तो यस्तो गराइ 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 थियो होइन। म चाहिँ अनि मक्ख परेर यस्तो यस्तो गरिदिरहेको थिएँ म पनि होइन। जिस्काउन खोजेको रहेछ कि तिनीहरू फसाउने ससाउने काम गरिदिँदो रहेछ, जस अभोइड गर्नु पर्दो रहेछ। सिकायो केटाहरूले यस्तो गर्नु हुँदैन यताउता भनेर, राम्रो हो। अब यहाँ पिङ रहेछ, साथी आउँदैछ है, मैले लोकेसन पठाइदिएको छु। अनि यहाँ चट्टै एकछिन बसिन्छ अनि घरतिर लागिन्छ।
मेरो भाइ चाहिँ काम हानेर आइसक्यो, पिङ खेल्दैछ।
कति घन्टा हान्यो भन्नु?
ल भनिदिनु त कति घन्टा आज, कति घन्टा हिजो
8.5 घन्टा। हिजो कति? 14 घन्टा।
अनि अस्ति?
अस्ति 10 घन्टा। अस्ति 10 घन्टा, 10 6 6
10 घन्टै हो कि? 32 भयो अहिलेलाई।
32, 34।
भोलि कति?
भोलि 8 घन्टा, पर्सि 8 घन्टा।
पर्सि 8 घन्टा। 48 आवर कति दिनमा? 5 दिनमा।
अस्ट्रेलिया किनिदिउँ कि के हो दोस्त?
किनिदिनु भयो त्यो हाम्रो अपार्टमेन्ट किनिदिउँ न, स्काई गार्डन, रेन्ट नि तिर्नु पर्दैन।
अँ, त्यही रेन्ट तिर्नु पर्दैन।
ल हामी चाहिँ अब याट चढ्दै यसो हो याट। यो किनिदिउँ नि त दोस्त,
है, बवाल है, राम्रो हाम्रो काम चाहिने तर राम्रो केटा।
के काम हामीलाई। ल हामी चाहिँ हङ्ग्री ज्याक्स छ, त्यो हङ्ग्री ज्याक्स अन्त कस्तो हुन्छ है हङ्ग्री ज्याक्स चाहिँ। खाना किन उता खाएको? खान सकेको छ है साथी। अब पुस्दिउँ न हल्का, लिउ न दोस्त, किन नलिएको?
मान्छे त कम नै हुने। 41 राख्नु पर्यो।
ओइ मन लाग्छ यार, ब्यागतिर खोज्नु पर्यो यार, हान्नै पर्यो दोस्त, अर्डर हान्न त।
हानिसकेँ यार,
कोइन मसँग कोइन छ भनेको
छोडिदेऊ न, के हुन्न त्यो। के के खानु ला देखाइदेऊ न।
थर्का त दोस्त एक लट
फर्काउनै पऱ्यो यार,
थर्का न। ए म त फकर भने थर्का न एकचोटि।
त्यस्तो बोल्नु हुन्न यार। सोचो केटो म
किन यता हेर्न, यता
क्युट है म।
मिठो हुन्छ दोस्त है। कोरियनहरू कस्तो हेर्छ भने मलाई त हिजो पनि लास्ट हेरेर
अहिले नि हेऱ्यो यार ल।
होइन बाल छैन कि म त ठडाइन्छु, यस्तो ठडाइन्छु। हेर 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 मलाई हेर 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 बाल हो हेर ठडाइन्छु, अझै ठडाइन्छु, माथि ठडाइदिउँ न अझै। बल मिठो छ यार दोस्त यार, भन्दैन यो खान मन लागोस् न, खान मन लाग्ने गरी भन न। खतरा चाट्दै त्यसले हल्का रिज पारामा चाट्न रिज तैँले अर्कै चाटे जस्तो चाटिस् त। चलिदिउँ दौडिदिउँ
लुच्चोमा
बाल्दै भएन। यसो अहिले एकछिनमा भिडियो हुनुपर्छ, पछाडिबाट कति हेर्छ होला है यो मुभीहरू।
भ्लगरहरू हो, एउटा भ्लगर, एउटा कन्स्ट्रक्सन वर्कर, के चाहियो?
खाइसक्यो अस्ट्रेलिया
आइसक्यो।
बाटोमा किन बसेको सोल्टी तिमी चाहिँ?
आइसक्रिम खाने हो,
सकेपछि
सोल्टीलाई रेन्टमा राख्ने हो।
सोफामा राखिदिनु न त्यसलाई। रिभ्यू चाहिँ त दोस्त कस्तो छ? मस्ट ट्राई कि खाए नि हुन्छ कि नखाए नि हुन्छ कि
200 नेपाली 200 चाहिँ वर्थ it छ है।
होइन त? दुई प्लेट मोमो आउँथ्यो, बस्थ्यौँ न जोतमा।
किन्न हामी घर किन्न जाँदैछौँ।
धनी बाउको छोरो।
तिनवटा छोरो भन्ने, धनी बाउको गरिब छोरो भन्ने। यतातिर होइन चट्ट यता दोस्ले डन्डो डन्डो सन्डोमा बस्न लाग्यो क्या हामी त। डन्डो स्ट्रिट, कनर म्याग्रेगर स्ट्रिट भन्ने हो त। यो ठाउँको नाम चाहिँ किन कनर म्याग्रेगर स्ट्रिट हो दोस्त?
कनर म्याग्रेगरले बनाएको हो नि त।
के त्यसले आफै आएर रोड खने क्या?
धन सम्पत्ति हाल्दैन, रक्सी लुकाउन हामीहरू सिकाउँछ अरे माछा।
कनर म्याग्रेगर यही रोडमा जन्मेको अरे कि? त्यही त, गाडीमा जाँदा जाँदै जन्मे अरे यही रोडमा क्या। जाउँ दोस्त।
के होला?
के पढाइलो कि जाउँ। कसलाई घर भन्दैन त, घर पनि देखाइदिउँ न। यही हो है घर चाहिँ, भर्खर हेरेको।
भिडियो गर्नु पाउँदैन उसमा गएर।
हँ?
यस्तो भिडियो गर्नु पाउँदैन।
बाल भयो, जाउँ। यो घर चाहिँ होइन, हामीलाई चित्तै बुझेन, मनै परेन। बाथरुम टोइलेट फोहोर रहेछ हल्का। आइजाउँ जाउँ। हल्का बाथरुमहरू फोहोर रहेछ, टोइलेटहरू फोहोर रहेछ, चित्त बुझेन। अरू अरू हेरिन्छ अब। यस्तै हो। ठाउँ चाहिँ राम्रो छ, ठाउँ चाहिँ राम्रै ठाउँमा छ। त्यही पनि अब बस्ने रुमै मन नपरेपछि टोइलेट बाथरुम त कम्पलसरी हो नि त। हल्का फोहोर सोहोर भयो भने चित्त बुझ्दैन कि, त्यही भएर अब अर्को हेरिन्छ।